मात्र 250 मा यति धेरै भेराइटी भएको नेवारी खाजा सेट हो। 4 थरी आइटम त मासु मात्रै हुने रहेछ। अनि यो ठाउँमा चाहिँ सबै प्रकारको नेवारी खानाहरू पनि पाउने रहेछ। के तपाईहरुलाई थाहा छ त, यो टोखा चाहिँ नेवारी कल्चर र नेवारी फुडको लागि चाहिँ एकदम धेरै प्रख्यात ठाउँ नै हो।
छाइदेऊ तिमी चमेली फुलको बास्ना झैँ, बिहानी सबेर घामको किरण झैँ, चालो पाइला सँगसँगै तप्प तप्प हिँडेर कोर्नु छ कथा हाम्रो गन्तव्य पुगेर।
यो ठाउँ त सस्तो मात्रै हैन, साँच्चीकै यहाँको खाना चाहिँ एकदम मिठो नै रहेछ। र यहाँनिर चाहिँ लास्टै प्याक हुने रहेछ, तर बस्ने ठाउँ चाहिँ एकदम मजाको छ, खुला छ, धेरै नै छ। भित्र बस्ने ठाउँ पनि रहेछ, तर मान्छेहरूको प्राइभेसीले गर्दाखेरि चाहिँ खिचिन। अनि यहाँनिर चाहिँ मैले मिक्स बारा ट्राई गरेको थिएँ। अनेस्टली होइन गाइस, यो मासुको झोलसँग चोपेर खाँदा त कस्तो मजा आएको थियो। मेरो लाइफको चाहिँ वान अफ the best बारा है यो चाहिँ। यो साँच्चीकै एकदम बेस्ट नै लाग्यो मलाई यहाँको बारा चाहिँ। अनि लोकेसन चाहिँ टोखा बामपाल चोक नेवारी खाजा घर हो। अनि ड्रिङ्क्स र डेजर्टको लागि चाहिँ यही टोखा पोखरीको छेउमा रहेको चण्डेश्वरी स्विटमा छिर्यौँ र यहाँनिर चाहिँ सेल बनाइराख्नु भएको रहेछ। हामीले चाहिँ दुईटा चिया अर्डर गऱ्यौँ र डेजर्टमा चाहिँ पेडा र मिल्क केक अर्डर गऱ्यौँ। र यो ठाउँमा त धेरै भेराइटीको पेडाहरू पनि पाउने रहेछ। र आजको चाहिँ अल्टिमेट फुड ब्याटल च्यालेन्जको बजेट बाइट्सको 5th एपिसोडमा चाहिँ टोटल 510 रुपियाँ खर्च भयो। र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला।